न्यानो अभिवादन टक्राउन चाहन्छु।
त्यो विषयमा हामी दुईटा अनुरोध गर्नु भने अध्यक्षलाई भन्यो भने अध्यक्षले या या ठुलो आफू क्लियर
आज म चाहिँ विशेष गरी लमजुङ जिल्लाका प्रतिवेदन मात्रै प्रस्तुत गर्न चाहन्छु छोटकारीमा।
अर्को कुरा त
लमजुङ जिल्लामा
झन्डा के
हाम्रो टु खेब्रे तमु युल नेपालको लमजुङ जिल्लाका जिल्ला अध्यक्षले काम नगरेको हुनाले, उहाँले कुनै पनि मिटिङ नराखेको हुनाले म र आदरणीय काका चन्द्रमान गुरुङको सक्रियबाट हामीले खेगियाहरू थुप्रैलाई जमर्को डाटा सङ्कलन र उहाँहरूलाई चाहिँ नि जोस जाँगरको बाटो पहिलाउने काम चाहिँ हामीले गऱ्यौँ र त्यसमा हामीले खेगियाहरू लमजुङमा 40-45वटा चाहिँ खेगियाहरू हामीले भेटाउन सफल भयो।
खासो फाल्ने बेलामा
र लमजुङ जिल्लाको जिल्ला अध्यक्षको विकल्पमा हामीले लमजुङ जिल्लालाई चाहिँ नि पुनर्गठन गराउने जमर्को हामीले गर्दैछौँ र स्थानीय तहको चुनावले गर्दा पनि हामीलाई अलिकति त्यसमा पनि अलिकति हाम्रो कामहरूलाई रोकाएको छु। हाम्रो दिदीबहिनीहरू, हाम्रो आदरणीय काकाहरू निर्वाचित अध्यक्ष पदमा, सदस्य पदमा, महिला पदमा, सम्पूर्ण पदहरूमा उहाँहरू निर्वाचित भएको छ। यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। र
यहीँ लिएर आइदियो भने त्यही यहीँ लिएर आइदियो, त्यहाँबाट राम्रो भन्थ्यो।
हामीले
अहिले चाहिँ ऊ किन आयो
जुनसुकै कार्यक्रमहरू र जुनसुकै संस्थाहरू चल्नको लागि मेरुदण्ड भनेको नै पैसा, आर्थिक हो, आर्थिक पाटो हो। आर्थिक पाटोमा मैले आदरणीय दाजुहरूलाई, विदेशमा रहनुभएको दाजुहरूलाई मैले झझल्को गरिराखेको छु। हामी यसरी गएको छु है, यो कामको लागि हामीले यो खेगीहरूलाई स्थापित रहनको लागि धेरैभन्दा धेरै खेगीहरू उत्पादन गर्न लागि हामीले एउटा कार्यक्रमहरू यस्तै टु खेब्रे तमु युल नेपाल भनेर हामीले कार्यक्रमहरू थुप्रै चलाइराखेको अवस्था छ। तपाईँहरूको पनि धेरै सहयोग चाहिन्छ भनेर मैले उहाँलाई फोन मार्फत उहाँलाई सधैँ मैले भनिराखेको अवस्था छ। उहाँहरूले यसमा पनि केन्द्रीय र जिल्लामा उहाँहरूले सहयोग गर्छ भन्ने बाचाहरू उहाँहरूले राखिराखेको अवस्था छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र मैले यो साउनमा अध्यक्षलाई भनेको थिएँ, एउटा मिटिङ राख्नुपर्छ, अब साधारण सभाको आइराखेको अवस्था छ। यो अवस्थामा हामीले पनि केही लमजुङ जिल्लाबाट केही कुराहरू लानुपर्छ। हाम्रो निर्णयहरू जे जति भइरहेको छ, आर्थिक सङ्कलनहरू जे जति भइरहेको छ, डाटाहरू जे जति सङ्कलन गर्न सकिराखेको छ, त्यो कुराहरूलाई हामीले केन्द्रलाई सुनाउनु पर्छ अथवा प्रतिवेदनको रूपमा हामीले बुझाउनु पर्छ भनिरहेको अवस्था थियो। तर उहाँ पनि चुनावले गर्दा, उहाँ पनि कार्यव्यस्तताको कारणले गर्दा हामी यसमा असफल भयौँ। र मैले साउन महिनामा, विशेष गरी साउन महिनामा गर्न खोजेको थियो र साउन महिनामा हाम्रो पेलोसाङको दस्रो पैँडी भेलाले गर्दाखेरि म त्यसमा पनि उम्मेदवार भनौँ या के भनौँ, म त्यसमा पनि भाग लिन आएको हुनाले गर्दा मैले समय दिन नपाएको कारणले गर्दा त्यसमा पनि कार्यक्रमहरू असफल भयो। हामी 4 गते निर्वाचित भयो र 7 गते हाम्रो शपथ ग्रहण गर्ने विषयहरू थियो। त्यसमा पनि हामी कतिपय व्यक्तिहरूले आउन सकेन अनि हामी 15 गतेलाई शपथ ग्रहण गऱ्यौँ। र साउन महिना भनेको फेरि गुरुङहरूको थासो फाल्ने, घरबार गर्ने, के के गर्ने कुराहरूले गर्दाखेरि हामीले समय दिन सकेन। यसमा हामी चाहिँ म क्षमा प्राप्त गर्न चाहन्छु। र मैले थुप्रै डाटाहरू करिब करिब डडोमा 108 घर, वाक्सर प्यार्जुङमा 56 घर, अनि हाम्रो पोचोकुवाहरूमा चाहिँ पोचोकुवा, यो घलेगाउँ, भुजुङ, घनपोखरा, मालिङ गरेर हाम्रो धेरै छ। जस्तै 80-90 घरहरू जति हामी यो चाहिँ नि विस्तृत रूपमा आइसकेको छ, तर मैले केन्द्रलाई बुझाउन सकिरहेको अवस्था छैन। सबै ठाउँहरूबाट, सबै इलाकाहरूबाट नआएको कारणले मैले केन्द्रलाई डाटा बुझाउन नसकेको अवस्था हो। र यो कुराहरू भन्दै हाम्रो खेमालिपिविद दाई भीम प्रसादले भन्नुभएको कुरामा म पनि सहमत छु। उहाँले म बाटोमा पनि भेटेको थियो, कति पढ्दैछु भाइ भन्थ्यो, पढाइको बारेबाट उहाँले धेरै कुराहरू जानकारी गर्नुभयो र दाईको कुराहरूमा म पनि समर्थन छु। दाईलाई म अनुरोध पनि गर्न चाहन्छु, मलाई पनि उपलब्ध गराइदिनुहोस्, मलाई पनि पढाइदिनुहोस्, म पनि बुझ्न चाहन्छु। र यसमा म चाहिँ सदा सतर्क रहेर पढ्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।